आज चाहिँ म साइकियाट्रिस्ट भन्दा पनि एउटा प्रोफेसनल आमाको रूपमा, वर्किङ ममको रूपमा तपाईँहरूको अगाडि आएको छु होइन। मलाई बहिनीहरूको प्रश्न आउँछ कि बिहा गर्यो, प्रायः जसो हाम्रो कन्टेक्स्टमा चाहिँ नि एरेन्ज म्यारेज हुन्छ, आफ्नो करियर एकातिर हुन्छ, अनि बिहा गरेपछि अब बुढाको फ्यामिली मनपर्छ मन पर्दैन, आफ्नो आफ्नो कुराहरूबाट मिलाएर गरेर जसरी भए पनि गरिन्छ होइन। अनि त्यसपछि सँगसँगै आफ्नो करियरमा अगाडि बढ्दै बढ्दै गइन्छ, अनि त्यही बेलामा बच्चा हुन्छ, अनि बुढासँग कुरा मिल्छ मिल्दैन, अब सबैजना डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ नि। अब छोरी भएर हुर्किएपछि कस्तो छ भने अहिले अब छोराछोरीलाई पढाउने भनेर इक्वली ट्रिट गरे हुन्छ, घरको पनि काम केही गरेको सिकेको हुँदैन होइन, पढ्ने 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 भनेर एकदम पुलपुल्याएर राखेको जस्तो पनि हुन्छ नि, अब छोरा होस् या छोरी होस् होइन। अनि आएर यो नयाँ नौलो मान्छेसँग, अब यो मान्छे चाहिँ मेहनती छ, एकदमै तगडा छ, अब भनौँ अब काठमाडौँमा पढे लेखेको, अब बोर्डिङ स्कुलमा पढेको, अब यो गाउँको चाहिँ नि बोर्डिङ स्कुल पनि होइन सरकारी स्कुलमा पढेको मान्छेसँग बिहा गरेर आयो, ऊ आफ्नो उसमा तगडा होला, सबै थोक एचिभमेन्ट भएको होला, तर विदेशमा आउँदाखेरि चाहिँ त्यो अङ्ग्रेजीको ल्याङ्ग्वेजको डिफिकल्टिज होइन, बोल कम्युनिकेसनको प्रब्लम, अनि बुढा चाहिँ आफ्नै हिसाबको चाहिँ नि जागिर नपाएको, उसको आफ्नै कमी कमजोरले अब केटी चाहिँ बढेर अगाडि गएको। अनि त्यही बेलामा चाहिँ नि केटीलाई कस्तो हुन्छ भन्दाखेरि यो स्ट्रगल चाहिँ मैले पनि के फिल गरेको थिएँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ, कतै मेरो बुढाले त मलाई अगाडि बढ्नुबाट रोकिरहेको छैन भनेर आखिर उनीहरूलाई त अरू कोही पाइँदैन होइन, अब कसैलाई दोष लगाउने, आफ्नो रेस्पोन्सिबिलिटी आफूले लिनुभन्दा पनि नजिकमा सबभन्दा जो छ उसैलाई पनि दोष लगाइन्छ कि, यसले गर्दाखेरि म अगाडि बढ्न सकिनँ भनेको जस्तो गरेर आफ्नो इन्सेक्युरिटिजहरू सबै कुरा चाहिँ अगाडि जो छ उसैलाई थोपरिन्छ। अनि के पनि सोचिन्छ भने एउटा खालको नार्सिजम हुन्छ नि, म त स्पेसल हो, मैले त यो पनि गर्न सक्छु त्यो पनि गर्न सक्छु, अब स्कुलमा फर्स्ट फर्स्ट भएको अथवा हुन्छ नि एउटा एम्बिसन हुन्छ, यसले रोक्यो कि अब बच्चा पाएर चाहिँ नि सबैलाई केही गर्नु परेको छ भनेर एउटा भन्ठानिएको हुन्छ। पढाइमा चाहिँ तगडा भइन्छ, तर चेतना भनेर एउटा साथी लेख्नु भएको थियो, एजुकेसन र चेतना, शिक्षा र चेतना भनेको फरक फरक कुरा हो। तर जीवनमा आफ्नो जीवन जिउनु पनि महत्त्वपूर्ण हुन्छ। पढाइ पढाइ पढाइ, काम काम काम, अर्को लागि अर्को लागि भनेर भन्दा पनि आफूले पनि आफ्नो श्रीमानसँग खुलेर रमाइलो गर्नको लागि, जीवन जिउनको लागि के पार्ट अफ लाइफ, बच्चाहरू हुर्काउनको लागि पनि आफूले कति धेरै सेक्रिफाइस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले कहिले पनि सिकिँदैन। के सोचिन्छ भने म चाहिँ आमा जस्तो बन्न चाहन्न, आमा चाहिँ घरमा बसेर बच्चाहरू मात्र हुर्काएको, बच्चाहरू मात्र हुर्काएको र उसले केही पनि एचिभ नगरेको भनेर आमाको कामको कुनै पनि भ्यालु राखिँदैन कि, यस्तो बायस र स्टिगमेटाइज हुन्छ कि होइन। वर्किङ मम भनेर हामी यति धेरै पढी लेखेको भइन्छ कि हुन्छ होइन, तर त्यो चेतना चाहिँ आइसकेको हुँदैन कि म मेरो आमा जस्तो बन्न चाहन्न, म मेरो बाउले आमा बाहिर काम गर्ने, आमा त्यो एउटा उसको सपना सबै नजिएको जस्तो बन्न चाहन्न, आमा जस्तो बन्न चाहन्न भन्दा भन्दै के चाहिँ सिकिएको हुँदैन भने आफूले बच्चा पाएपछि आफ्नो बच्चाहरूलाई पनि प्रायोरिटीमा राख्नुपर्छ। आफ्नो बच्चाहरूलाई पनि आफ्नो आमाले जति आफूलाई माया गरेको छ नि त्यति नै माया गर्नुपर्छ भन्ने बिर्सिन्छ। मैले मेरो मात्र केस भनेको होइन कि मैले यो एकदम भनरेबल भएर भनिरहेको छु, किनकि मैले यो रिकरेन्ट सुनिरहेको कुरा के साथीहरूबाट धेरैजनाको मेसेज पनि आयो नि, मलाई यो भिडियो बनाउन मन लाग्यो कि मेरो एक्सपिरियन्सले कसैलाई हेल्प होला भनेर है। बच्चा अब प्लान गरेर नप्लान गरेर के के गरेर हुन्छ होइन, तर एउटा कुरा के बिर्सिन्छ भने विदेशमा आएपछि अथवा नेपालमै पनि तपाईँ जुन सक्सेसफुल हुनुभएको छ नि, हो तपाईँको आफ्नो मेहनतले गरिरहनु भएको छ, तर पछाडिपट्टि चाहिँ कसैले ब्याक गरिरहेछ नि, कसैले तपाईँलाई सपोर्ट गरिरहेछ होइन, तपाईँ अगाडि बढ्नको लागि त्यो कुरा चाहिँ डिस्काउन्ट गरिन्छ। तपाईँको स्टेबल रिलेसनसिप नभएको भए, तपाईँको श्रीमान अथवा पार्टनरले तपाईँलाई सपोर्ट गरेर अगाडि बढ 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 भनेर नबनेको भए, पढ्ने बाटोबाट नबनाइदिएको भए, उसले घर नसम्हालेको भए तपाईँले अगाडि पढ्नु पनि त पाउनुहुन्थेन नि। त्यो भन्दैमा ऋणी हुनुपर्छ भनेर भनेको होइन, तर एब्युजिभ रिलेसनसिप, डोमेस्टिक भायोलेन्सको केसेस त्यो छुट्टै होला होइन, तर रेगुलर केसमा चाहिँ के अन्डरस्ट्यान्डिङ हुनुपर्छ भने एउटा त्यो मान्छेले पनि त आफ्नो जीवनलाई उसका पनि कति सपना थिए होला नि होइन, के के मात्र थिए होला, त्यसलाई रोकेर राखेर मेरो लागि गरिरहेको छ नि त, अथवा आफ्नो मेरो परिवारको लागि गरिरहेको छ नि त। कोही नभएर त्यो एकदमै कुट्नी पिट्नी जड्या मान्छे परेको भए के हुन्थ्यो तपाईँको जीवन होइन। जे अगाडि हुन्छ नि त्यसलाई चाहिँ हामीले भ्यालु गरिँदैन। र अर्को कुरा चाहिँ नि मैले पनि स्ट्रगल गरेको हो। अब सँगसँगैको साथीहरू चाहिँ एकाडेमिक सेटिङमा गएर प्रोफेसर हुने अथवा एउटा छुट्टै लेभलको यो पेपर निकालेको छ त्यो निकालेको छ होइन, तर बच्चा भएपछि चाहिँ एउटा कस्तो हुँदो रहेछ भने आफूले नै पनि चित्त बुझाएर मैले पनि स्ट्रगल गर्थेँ कि अरू साथीहरूको हो यहाँ पुग्यो त्यहाँ पुग्यो भन्ने जस्तो लाग्थ्यो। अनि मैले मेरो बुढालाई चाहिँ मेरो आफ्नो हेर न, मलाई पनि भनौँ न अरूसँग कुरा गऱ्यो, कुरा गर्दाखेरि उनीहरू के भन्छ, अब चाहिँ नि एउटा युनिभर्सिटी जोइन गर्नुपर्छ अनि प्रोफेसर हुनुपर्छ भनेर भन्छन् कि, जबकि उनीहरूले मैले गरेको कामलाई डिस्काउन्ट गर्छन्, जहाँ कि म कम्युनिटी लेभलमा काम गर्छु त त्यति मान्छे रुचाउँदैनन् पब्लिक सेक्टरमा, किनकि त्यहाँ नाम पनि हुँदैन पैसा पनि हुँदैन भनेर होइन। तर what is your calling अनि के चाहिँ सहिलो जब हुन्छ आफ्नो फ्यामिली म्यानेज गर्नलाई, त्यस्तै खालको लिनु पऱ्यो नि त होइन। अनि त्यो बच्चा त सधैँ बच्चा रहिरहँदैन नि त। अहिले मेरो फोकस भनेको त मेरो फ्यामिली हो, बच्चा हुर्काउनु हो है। त्यही भएर मैले चाहिँ नि मेरो बच्चा हुर्काउनलाई चाहिँ मैले फोकस गरेर सहिलो जब लिएँ। केले चाहिँ मेरो मम्स जब भन्ने हुन्छ नि, नाइट ड्युटी नपर्ने त्यस्तो खालको। र मेरो आफ्नो जे जे इच्छा थियो नि यस्तो सबै चाहिँ मैले हल्ट राखेँ कि उनीहरू 18 वर्ष पुगेर उनीहरूको स्टेबल लाइफ भयो भने त मैले पछि जे गर्न पनि पाउँछु नि त होइन, मेरो अझै लाइफ बाँकी छ नि त। तर यो 20 वर्ष भनेको त यो ठ्याक्क आफू पनि काम गर्ने बच्चा पनि हुर्काउने भनेको त मैले आफ्नो गर्ने पर्ने काम त गरेर पाइरहे पनि रहेको छु, विभिन्न तरिकाले हामीले कन्ट्रिब्युट पनि गरिरहेको छु होइन। तर मैले के गर्न सक्छु त भनेर मैले आफैलाई चित्त बुझाएर होइन, होइन ठिकै छ, तर बच्चाहरू यदि केही भएर यताउता भयो भने हेर्नु, नर्मल बच्चा पाउनु, सामान्य खालको बच्चा, नर्मल डेभलपमेन्टल हुनु र त्यो बच्चाहरूलाई चाहिँ नि हुर्काउन सक्नु, उनीहरूलाई आफ्नो खुट्टामा उनीहरूको स्टेबल रिलेसनसिपको लागि त्यो गर्न सक्यो भने चाहिँ नि तपाईँको सक्सेस हुन्छ कि त्यहाँ, नत्र जिन्दगीभर पिर भइरहेको छ नि। तपाईँलाई तपाईँको आमाले जति माया दिनुभएको थियो नि, तपाईँले आफ्नो बच्चालाई दिनुभएको छ कि छैन त्यो याद गर्नु न एकचोटि है। तपाईँलाई डिसिसन चाहिँ नि गर्न गाह्रो भइरहेको छ भने कतिपय समयमा त टाढा भागौँ, कहाँ जाउँ कहाँ जाउँ उकुस मुकुस भएको जस्तो पनि हुन्छ होइन। तर त्यो बेलामा चाहिँ आफूले आफूलाई केलाउनु पनि जरुरी हुन्छ। आफ्नो इन्सेक्युरिटीहरूलाई आफूले के को लागि चाहिँ म के के न हो भनेको जस्तो हुन्छ कि अहम चाहिँ हुन्छ, सबैमा हुन्छ, त्यसैले हामीलाई ड्राइभ गरिरहेको हुन्छ क्या। तर त्यो अहमता, आफ्नो अहमता सँगसँगै म मात्र बाँच्ने हो कि मेरो परिवार, मेरो छोराछोरी, मेरो बुढा, मेरो बुवा आमा, मेरो अरू एक्सटेन्डेड फ्यामिली, तिनीहरू पनि अटाउँछन् कि अटाउँदैनन् भन्ने कुरा पनि याद गर्नुपर्छ। किनकि तपाईँले गर्ने अहिले जति यो ठुलो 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 भनेर देख्नु भएको छ, कति कुराहरूमा म जस्तै बोटमा भएको मान्छेहरू अब हुन्छ नि, एउटा मैले चाहिँ यो गरेँ त्यो भन्दैमा सबैले त्यही गर्नुपर्छ भन्ने छैन। आशा छ यसले कसैलाई हेल्प होला है। यो रेडी खास एकदमै डिफिकल्टै सिचुएसन हो यो चाहिँ। तपाईँहरूलाई यो ब्यालेन्स गर्न पनि एकदमै गाह्रो हुन्छ। तर मैले जे डिसिसन गरेँ I don't regret it. मैले भरपुर आफ्नो बच्चाहरूसँगको एट्याचमेन्ट राम्रो छ, मैले आफ्नो टाइम दिन सकेँ, आफ्नो करियरलाई हल्ट गरेर भए पनि होइन, कति कुरामा गर्न सक्थेँ होला भनेर, तर मैले गरिनँ कि मैले चुज गरेँ, मैले आफूले आफूलाई इम्पावर गरेँ र केलाई महत्त्वपूर्ण छ मेरो जीवनमा भनेर मैले त्यसलाई ध्यान दिएँ। आशा छ यसले कसैलाई हेल्प होला, कसैले सुन्नु जरुरी छ भने। कहिलेकाहीँ भाग्न खोजिन्छ उसैले गर्दा हो भनेर उसैलाई नराम्रो मानिन्छ भने, तर जे आफूसँग छ नि त्यो चाहिँ एप्रिसिएट पनि गर्न जान्नुपर्छ।